बारुले
हेर त यिनी कपडा। मैले चाहिँ जिरमा मासु पोल्दैछु। Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु भन्नुपर्छ। हाम्रो घरको काम चाहिँ सबै सकियो, लेपपोत यताउता कलर गर्ने पनि सकियो। अब चाहिँ हामी रमाइलो गर्छौँ के। सो पहिला चाहिँ आज हामी घाँस काट्न जाने प्लान छ। मम्मी र म घाँस काट्न जाँदैछौँ। अनि आज अन्तिमसम्म भिडियो दिनभरि म के के गर्छु सबै कुरा देखाउने छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्न चाहे। यो चाहिँ मेरो घर देख्न सक्नुहुन्छ। लिप्न चाहिँ मम्मीले लिप्नु भएको थियो, अनि म आएपछि चाहिँ कलर गरियो, अनि यता पनि कलर गरियो। सो त्यही नै हो, देख्न सक्नुहुन्छ। यो घैँटो पनि कस्तो थियो, अहिले कस्तो राम्रो भयो। यो चाहिँ हाम्रो बाख्राको खोर रहेको छ। अब चाहिँ हामी घाँस काट्न जान्छौँ। मेरो घर कसले पाइला पारिदिइसकेछ कति राम्रो। फाइनल्ली म घाँस काट्न हिँडेँ र मम्मी चाहिँ त्यहाँ पुगिसक्नु भएको छ। यता चाहिँ भाउजूहरूले सेल खानालाई चामल पिस्दै हुनुहुन्छ।
सेल पकाउनका लागि हामी चामल पिस्दैछौँ।
के पिस्दै हुनुहुन्छ? चामल भन्नु। ल हिँड्नु मम्मी।
मम्मी घाँस
अहिले चाहिँ हाम्रो गाउँभरि रहेछ, रमाइलो छ,
हाम्रो गाउँले पारे।
आइ यति दुध खाएर आऊ जाऊ।
Like and subscribe please. Like and subscribe. Like, subscribe and share. पुरै गरिदिनु होला। लाइक।
रमाइलो छ हाम्रो गाउँ, पुरै डाँडा काँडा।
पालेका डिँगाले
गाउँमा घर छ का। अब हामी घाँस काट्न हिँडेका छौँ। हे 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 मम्मी,
भैँसी पालेकै छ।
ओ आमा, ल हिँड्नु हिँड्नु हिँड्नु।
हजुर
ए लोटे लोटे लोटे, उकालो ह लोटिन्छ क्या फेरि यहाँ बारीमा तोरी छ अरे ह।
माथितिर जाने हो कि मन्दिरतिर?
मन यताबाट जाऊँ, माथिबाट। यहाँबाट चाहिँ हाम्रो पुरै गाउँ देखिन्थ्यो पहिला, अहिले चाहिँ यिनी सल्लाहहरूले ढाकेछ, पुरै लामिछाने गाउँ नै देखिन्छ। हामी चाहिँ लामिछाने बाहेक यहाँ कोही पनि छैनौँ, तर घर देखेको छैन फेरि। कलाबताको सल्लाहलाई बताए जस्तो होला, तर देखिन्छ सल्लाहले ढाकेर हो। यो चाहिँ गहत, यसको पत्थरी पर्दा होइन र मम्मी, पत्थरीको औषधि हुन्छ यो चाहिँ।
पत्थरीको औषधि हुन्छ,
गहतको दाल एकदम मिठो हुन्छ, मिठो।
ढिलो हुन्छ।
र यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, जय कुलाइन माता, हाम्रो लामिछानेहरूको कुलाइन मन्दिर है। हामीले कुल पूजा यहीँ गर्छौँ। यहाँ माथिबाट भयो देखिएन त राम्रोसँग। अनि यो चाहिँ हाम्रो पानी टङ्की। हामीलाई पहिला चाहिँ एकदम दुःख थियो पानीको लागि, कम्तीमा पनि आधा घन्टा एक घन्टा चाहिँ लाग्थ्यो हिँडेर गएर आउँदा त होइन,
एक घन्टा चाहिँ लाग्छ।
दुःख हुन्थ्यो। अनि साईराम संस्थाद्वारा चाहिँ, साईराम भन्ने संस्था छ, अनि त्यो संस्थाद्वारा चाहिँ हामीलाई यो पानीको सहज भएको छ। अहिले सबैको घर घरमा पानी छ, जति पनि छ अहिले पानी फालाफाल छ। पहिला चाहिँ एकदम दुःख थियो, एक घन्टा लाएर जाने अनि पानी कुर्ने। हाम्रो पानीको टङ्की देखिसक्नुभयो, यसले गर्दा धेरै सहज भएको छ। यो चाहिँ ऐसेलुको बुट भन्छ नि, असार चाहिँ पाक्दैन, यो वैशाखतिर पाक्छ ऐसेलु, एकदम मिठो हुन्छ, टेस्टी टेस्टी। हामी अब उहाँ तल घाँस काट्छौँ। घाँस चाहिँ मम्मीले बोकेर लानु नि अरे, मैले नबोक्ने अरे। अनि फेरि दुईवटा हैसाले खाऊँ ए काट्न भनेर। म त भिडियो चाहिँ बनाउने होला के अरे, होइन न मम्मी?
हो तिमीले भेडियो भन्नु मैले घाँसको भए पो त्यो त पिरो हो, काट्नु आमाहरूले एक घन्टा मुठा काटौँ।
ल अब चाहिँ मैले घाँस काट्छु। मेरो मम्मीले घाँस काट्न थाल्न, एकदम छिटो छिटो काट्नुहुन्छ, बहुत छिटो छिटो हो होइन र?
घाँस छिटो छिटो नकाटेर के हेरौँ भाइ, बानी झोला हो कि। अब हाम्रो अरू पेसा केही छैन, यही घाँस काट्ने, भैँसीलाई राखिदिने, गोबर फाल्ने।
त्यही हो।
त्यहाँबाट मुई यति दुध दिन्छ भने दुध मुई पार्ने, मुई पाउला मुई हालिदिने। बजारमा भए दुध मुई बिक्दो कर गाउँमा बिक्दैन त्यति राम्ररी।
आउँछ मलाई पनि घाँस काट्न त जति पनि, यहीँ जन्मेर यहीँ हुर्केर हो, जति नै आउँछ घाँस काट्न म इनफ, जति पनि सक्छु घाँस काट्न चाहिँ। तर मेरो सेतो सुरुवाल बिग्रिनु भयो मम्मी,
घाँस काट्दा
अघि हिलो
बारुले गरे
उस रहेछ कि यो तिला, अब यो फट्याङ्ग्रो त हात गड्ने हो छ नि।
खै
हो यो ठुलो के यो
ए बा
गडेको नि त, यी चारवटा डाम बस्यो।
चापी औली के काट्दा काट्दै पहिल्यै मुठी यहाँ उहाँ पुग्यो फट्याङ्ग्रो
ए नि यो त सातो सातो गएको, यति ठुलो हरुवाला फट्याङ्ग्रो बिस त लाग्दैन।
यहाँ छ लाग्दा आउनु हँसा उलाउ त रेती
हेत्तेरिका कस्तो गर्ने हो चाहिँ है।
त्यो त पहिल्यै मुठी यहाँ त गाँचो त्यो जागिर
मैले चाहिँ मुठा पार्न थाल्न यति काट्यो हामीले, मैले त होइन मम्मीले, म त गफ मात्रै गर्ने मान्छे परेँ, अलिअलि काटे चाहिँ आयो थियो, अँ घाँस काटेको थियो भन्ने मात्रै हो। ऊ उहाँ देख्न सक्नुहुन्छ, ऊ त्यो यो छ नि, हो यो बलकोट पौवा हो, यही स्कुलमा हो मैले पढेको। हाम्रो यहाँबाट हामी हिँड्दै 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 ए मम्मी छेक्न उहाँसम्म पुगिन्थ्यो पढ्न, यही हो स्कुलै, देखेन अलि राम्रोसँग। यो चाहिँ हाम्रो हस्पिटलै, यो हस्पिटल हो, यो हाम्रो बलकोटको स्कुल, यहाँ 12सम्म पढाइ हुन्छ। त्यही यो चाहिँ कता गयो, ए यो हस्पिटलनिर चाहिँ यो देख्न सक्नुहुन्छ, हाम्रो पौवा चाहिँ त्यहाँ रहेको छ र हामी चाहिँ यहाँ छौँ, यहाँ छौँ हामी चाहिँ। त्यहाँ जाने मन थियो हाई स्कुलमा, एक्लै के जाने, हिँड्दै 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 जान पनि झ्याउ लाग्छ बाटोमा। उहाँ पुगेर आफूले पढेको स्कुलमा भिडियो बनाउनु चाहिँ मेरो मन थियो, जानुपर्छ क्या एक दिन।
जाऊ न भाइ जाऊ,
कोही साथी छैनन्,
को साथी चाहियो त
एक्लै हिँड्दै हिँड्दै जानु झ्याउ लाग्छ।
जाने।
र हाम्रो भारी पुगिसकेको छ। यो चाहिँ भारी मैले लिएर जाने, मम्मीले चाहिँ डाले घाँस काट्दै हुनुहुन्छ, त्यो घाँस मम्मीले लानुहुन्छ। यो चाहिँ मैले लैजान्छु। मम्मीले भो पर्दैन त रित्तै हिँड भन्न थियो, फेरि म भिडियो बनाउन आए जस्तो हुन्छ भनेर मैले घाँस लैजाँदैछु। फेरि काटेको पनि हो मैले, एउटा मुठो मैले काटेँ, एउटा मुठो मम्मीले काट्न हो। र यत्र बेर घाँस काट्यो। अब चाहिँ भारी पुग्यो मम्मीले बाँध्न, मलाई चाहिँ मुठो बाँध्न आउन्न, मम्मीले बाँध्नको। र घाँस पनि खासै त्यति धेरै काट्न त आउन्न, मैले काटेको घाँस चिनिन्छ, आधी घाँस भुइँमा छोडेको आधी काटेको, त्यस्तो हुन्छ, मैले चिनिन्छ। मम्मीले काटेको टक्क क्लियर हुन्छ, मैले काटेको चाहिँ आधी छोडेको हुन्छ, टक्कै चिनिन्छ मैले काटेको घाँस। यही नै हो। अब चाहिँ हामी मम्मीले यति बाख्रालाई खन्नु काटिदिनुहुन्छ, अनि चाहिँ हामी घर जान्छौँ है त। र मम्मीले बाख्रालाई पनि घाँस लिएर आइसक्नुभयो। मम्मी त्यति लिएर जानुहुन्छ आज, सधैँ मम्मीले घाँसको भारी बोक्नुहुन्थ्यो, आज म बोक्छु है त, म बोकाइदिनु। आज चाहिँ म घाँसको भारी बोक्दैछु, तर भारी म बोक्छु यसरी जो पर्खिनु
ल ल
ल गुजार्दिनु। नाम्लो छोटो भयो मम्मी।
लामो गरौँ संसार, लामो गर, मुठो राख्ने नि अर्को।
ए ठिकै छ ठिकै छ। ए अँ नाम्लो छोटो भयो। अब अर्को मुठो राख्नलाई फेरि यहाँ आउँछ नि माथि फेरि, त्यही भएर दुईवटा मुठो लाने हो मैले। मम्मीले चाहिँ नाम्लो ठुलो गराइदिँदै हुनुहुन्छ, मलाई नाम्लो बनाउन पनि आउन्न फेरि खास चाहिँ। उकाली ओह्रालीमा जाँदाखेरि
ल बोक, ल ल
भुचाडिदिनु त भयो, मैले लान्छु।
मैले बोक्छु भने त के
तपाईँले सधैँ बोक्नु, कहिलेकाहीँ तपाईँलाई पनि दसैँ आउनु पऱ्यो नि, परेन र आज दसैँ।
मेरो पनि दसैँ आयो।
ल यो अर्को मुठो राखिदिनु त ल। ए भयो, म लोटौँला फेरि।
ल
ल भयो, ल फाइनली मेरो घाँसको भारी
मैसे
बोकेर अब गाउँमा म घाँस लिएर हिँड्दा चाहिँ प्रतिक्रिया धेरै आउँछन्, सुनाउन चाहिँ मलाई भिडियो बनाउनु लाज लाग्छ, त्यहाँ गएर त्यो पनि बनायो भने हेर्नु होला है त। घाँसको भारी
घाँसको भात त जाए ठुलो भएछ,
अघि गोरुङ्गो पनि छ। मम्मीले चाहिँ मलाई खुवाउन भनेर बेलौती टिपिदिँदै हुनुहुन्छ। बेलौ छ न अझै बेलौती उहाँ माथि उहाँ पाके मम्मी, मलाई घाँस भुइँमा राख्नु न।
यता पनि टिप्दिन्छु कि यो भुइँमा राखेको
उहाँ माथि पाके बेलौती बेलौती उहाँ उहाँ माथि ए मस्तै पाके हो त।
पाके आछन् कि यहाँ त
ए लोट्न होला बरु खान्न मैले।
चढाम त रुखा।
र मम्मीले मलाई यति धेरै बेलौती टिपिदिइसक्नु भएको छ, घर गएर खान्छु। यिनीहरूका कपडा घुसरी खेलेर आछन्। कति राम्रो यिनी नानी, हेर त यिनी कपडा त्यस्तो गर्छन्। र मैले चाहिँ घाँसको भारी फालिसकेँ यहाँ। र मैले चाहिँ जिरमा मासु पोल्दैछु। मासु मासु
हेलो छकल, के छ खबर? राम्रै छ नि।
अहिले
नुवामीको प्रसाद।
ल बाई बाई गर।
Bye bye, see you tomorrow.
यो चाहिँ भुटुवा। र धेरै भिडियो चाहिँ गरिनँ मैले, आजलाई यति नै। अझसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला। Bye bye.